पढेका कुरा प्रयोगात्मक अभ्यास गर्न नपाउने समस्या धेरै विद्यालयमा छ। सुकुम्बासी बस्तीका विद्यार्थीलाई पढाउन खोलिएको बुटवलको एक विद्यालयले भने हरेक विषयको प्रयोगात्मक अभ्यास गराउँदै आएको छ, जसले शिक्षकलाई बुझाउन र विद्यार्थीलाई बुझ्न सहज भएको छ।
बुटवलको नवीन औद्योगिक कदरबहादुर रीता माविमा 4वटा ठूला प्रयोगशाला छन्। त्यसमध्ये दुईटा विज्ञान र दुईटा इन्जिनियरिङका हुन्। विद्यालयले आवश्यक सबै अभ्यास सामग्री र उपकरण उपलब्ध गराएको छ। विद्यार्थीहरू ती उपकरण आफूखुसी झिक्न र उपयोग गर्न तथा राख्न सक्छन्। प्रयोगशालाले विद्यार्थीहरूलाई सिकाइमा ध्यान केन्द्रित गराएको छ। किताबमा पढेका हरेक कुरा प्रयोग गरेर हेर्न, बुझ्न र सम्झन निकै सहज भएको छ।
पढ्दाखेरि अब खासै राम्रोसँग बुझिँदैन, तर त्यसलाई प्र्याक्टिकली रूपमा गऱ्यो भने धेरै चिजहरू बुझिन्छ।
विद्यालयले 2070 देखि प्राविधिक शिक्षा सुरु गरेको हो। अहिले कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङ पढाइ हुन्छ। यस वर्षदेखि कक्षा 11मा विज्ञान संकाय सुरु भएको छ। उनीहरूको अभ्यासका लागि छुट्टा छुट्टै प्रयोगशाला छन्। विद्यालय बाहिर ठूलो चौर छ। विद्यार्थीहरू आफू खुसी त्यही अभ्यास गर्न पनि सक्छन्।
थ्योरी विषय पढिन्छ, त्यहाँभित्रको कुराहरू बुझिन्छ, त्यसलाई राम्रोसित अरू अझै बुझ्नको लागि ल्याबले एकदम हेल्प गरेको छ। यहाँ भएको इक्विपमेन्टहरू हामीले प्र्याक्टिकल्ली गरेर हामीले अझै धेरै बुझिन्छ।
विद्यालयमा नियमित कक्षा चले पनि विज्ञान र इन्जिनियरिङका विद्यार्थीहरू किताब पढ्न र त्यसको उत्तर घोक्न थाल्दैनन्। उनीहरू प्रयोगात्मक अभ्यासमै व्यस्त हुन्छन्। शिक्षकहरूले सहजीकरण मात्रै गर्छन्।
जे कुरा क्लासमा पढाइएको छ त्यसलाई तत्कालै ल्याएर चाहिँ ल्याबमा डेमोन्स्ट्रेट गर्न सकिन्छ।
इन्जिनियरिङ प्रयोगशाला निर्माणका लागि 2070 सालमा शिक्षा विभागले 50 लाख रुपियाँ दिएको थियो। त्यसमा 10 लाख विद्यालयले थपेको थियो। कक्षा 11 र 12 लक्षित विद्यार्थीका लागि अघिल्लो वर्ष प्रदेशको सामाजिक विकास मन्त्रालयले 20 लाख रुपियाँ उपलब्ध गराएको थियो। प्रयोगशालामा भवन वा सडक सर्वे गर्दा आवश्यक पर्ने टोटल स्टेसनदेखि भूगोल पत्ता लगाउने जीपीएस, गिटी बालुवाको क्षमता नाप्ने क्रसिङ टेस्टका विभिन्न उपकरण, माटो जाँच्ने CBR test, compressing testing machine लगायत छन्।
सिकाइमा प्रभावकारी पनि भएको छ। विद्यार्थीहरू एकदम खुसी छन्। हाम्रो सिभिल इन्जिनियरिङमा एकदम आकर्षण पनि बढेको छ। विभिन्न जिल्लाहरूबाट यहीँ पढ्न आउँछन्।
2033 सालमा सुकुम्बासी क्षेत्रमा स्थापना भएको नवीन औद्योगिक कदरबहादुर माविमा बाल विकासदेखि कक्षा 12 सम्मका 2002 विद्यार्थी छन्। 60% बालबालिका सुकुम्बासी क्षेत्रका छन्, जसले भनेको बेलामा कापी कलम समेत किनेर ल्याउन सक्दैनन्। यस्ता विद्यार्थीलाई पढाएर 13 पटक उत्कृष्ट विद्यालयको रूपमा राष्ट्रिय पुरस्कार र ब्रिटिस काउन्सिलले दिने अन्तर्राष्ट्रिय स्कुल अवार्ड पाएको विद्यालयले पछिल्लो पटक अवसर पाए विपन्न बालबालिकाले पनि प्राविधिक शिक्षामा उत्कृष्ट बन्छन् भन्ने प्रमाणित गर्न प्रयोगशाला व्यवस्थापन र प्रयोगात्मक अभ्यासमा केन्द्रित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।